बुढी, थुतुनोले बोले जस्तो हात चलाउन निकै नै गाह्रो छ। अघि के भन्दै थिइस् फेरि भन भन।
थुक्क, त टुरीलाई मेरो घरको बुहारी बनाएर भित्राउनु मेरो ठुलो भुल भएछ। त बोक्सिनी होस्, त अलक्षिणी होस्, त पापिनी होस्।
हो हो हो, म राक्षसनी नै हो। अब त बुढीले यो राक्षसनीको पावर बुझ्छेस्, देख्छेस् तैँले। ए नानी, गएर त्यो बाल्टीको पानी लिएर आउनुहोस् त। अब म राक्षसनीले पापिनीले यस्तो शुद्धलाई छोएको छु, पुरै शरीर पखालिदिएर चोख्याइदिनु पर्यो नि। जानुहोस् जानुहोस्, गएर पानी लिएर आउनुहोस्। के कसो?
भाउजू, यो पानी किन खेर फाल्नु? बरु थोरै मट्टीतेल छर्केर आगो लगाइदिउ न, सबै ठिक हुन्छ।
ए बौला, के बोलेको यस्तो? त मेरो पहिलो सन्तान होइनस्? बरु राधाले भनेको जस्तै पानी नै ठिक हुन्छ।
अब तपाईँको आफ्नै कोखबाट जन्मेको छोराले त यस्तो भन्यो, म त सौदाको छोरा न परेँ। अब मैले पनि केही कुरा राख्नै पर्यो। अब यसो गरौँ, वरिपरि आगो बालिदिउँ अनि बिस्तारै सल्किँदै आउँछ अनि सबै खत्तम हुन्छ। हुन्न र कुमार?
तपाईँले भनेको कुरा पनि ठिक नहुने हुन्छ र। ल त्यसै गरौँ, अब सबैजना मिलेर आगो बालौँ त।
यसरी आगो नबाल न छोराछोरी हो, मलाई पोल्छ। यो डोरी खोल्द्याऊ। अबदेखि म तिमीहरूलाई कहिले गाली गर्दिनँ, माया गर्छु।
वाह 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 सासूज्यू, तपाईँको यो तडपाई हामीलाई हेर्न खोजेकै थियौँ, देख्यौ होइन त? अब तपाईँको यो गीत हाम्रो यो कानले सुन्दैन नि सासूज्यू। हाम्रो त यो कानले झगडा गरेको कराएको मात्रै सुन्ने बानी परेको छ, के कसो होइन त?
हो।
अबको बुहारीहरूले तपाईँ जस्तो अर्धो पागल सासूहरूलाई हो यस्तै गर्यो भने बल्ल हामी जस्तो बुहारीहरूले न्याय पाउँछ, बुझ्नुभयो? हिँड जाऊ सबैजना, यो आमालाई रातभरि यहीँ राखिदियो अनि थाहा हुन्छ जिन्दगी भनेको के हो। जिन्दगीमा आफ्ना आफन्त छोराछोरी बुहारी कति महत्त्वपूर्ण छ भन्ने।
कुमार, छोरी, मलाई खोल्देन। आथा, खोल्दे भने मलाई। अय्या, खोल्दे के? अबदेखि म तिमीहरूलाई कहिले यस्तो गर्दिनँ। अय्या, अय्या, पोल्यो के मलाई? आथा। लौ न, कस्तो नराम्रो सपना देखेछु। यो सपना सुल्टो भयो भने त म त खरानी हुन्छु। बरु लाल पूर्जा कहाँ छ? म त लुकाइहाल्छु।
आमा, आमा बाहिर आउनुहोस् त टीका लगाउन।
ल लाउन्न म टिका। होइन, तेरो दिमाग फुस्क्यो कि क्या हो? कसले भन्यो तँलाई तुलसाको मुठमा पूजा गर्न? सुत्केरी भएको आइमै नचोखिकन तुलसामा पूजा गर्न हुन्न भन्ने कुरो थाहा छैन तँलाई?
बच्चा खेर गएकोलाई सुत्केरी भनिन्छ र आमा, त्यही पनि महिना दिनभन्दा बढी भइसक्यो, त्यही भएर मैले पूजा गरेकी। अब पूजा गरी त हालेँ आमा, लगाउनुहोस् न टीका, केही पनि हुँदैन।
होइन, कस्तो केटाकेटी जस्तो गरेर जिस्काउँछ यसले मलाई। लगाउँदिनँ म, अरूलाई नै लगाइदे।
तपाईँहरू पनि टीका नलगाउने हो कि भन्नुहोस् है, म कर गर्दिनँ।
के नाटक गरे कि छिटो टीका लगाइदिएर चिया बनाउ न, काममा जानुपर्छ, घाम डाँडामाथि आइसक्यो।
यिनीहरू दुईटीलाई पनि टिका लाएर बोलचाल गराइदिनुपर्छ है भाउजू। अहिलेसम्म पनि दुश्मनी बनिरहेको छ, सौता सौता भएर पनि। ल अहिले म मुख धोएर आउँछु।
तपाईँ पनि जे पाइ त्यही नभन्नु है कुमार दाई, कसैको सौता बन्न जानु छैन मलाई, बरु म बुढी कन्नै बस्छु।
भयो त, कति झगडा गर्नुभएको तपाईँहरू? यसरी दिदी बहिनी एउटै घरको दुश्मन भएपछि त्यसै पनि अरूले हेपिहाल्छन् नि नानी। त्यही पनि आज दिनभरिमा हजुरहरू बोलेर सँगै हिँडेको हेर्न मन छ मलाई। ल आउनुहोस् टिका लगाउनु।
भयो राधा, पर्दैन, कहाँ खुट्टा छोयो। नानीहरूलाई पनि टीका लगाइदिनु।
ए बाबु पनि आइपुग्नु भयो। बाबु ए टिका लगाउनुहोस्।
के खाइदियो मुख धुँदा यहाँ?
भयो, आउनु न आउनु। धेरै ज्ञानी हो भने धेरै पैसा कमाउनु है नानी।
भाउजू म टिका नलाउने भएको छु।
ल म लगाइदिन्छु नि त। धेरै रिसाउने होइन नि त्यहाँ, खुसी हुनुपर्छ।
यिनीहरूलाई अलि राम्रो राम्रो आशीर्वाद दिनु है भाउजू, खालि झगडा गरे गरे गर्छ,
अँ भनेको कति मिलाउन खोजेको खै किन झगडा गर्नुभएको हो कोनि?
पिटाइ नपुगे हो कि यिनीहरूलाई?
पिटेर त कहाँ हुन्छ, सम्झाएर बुझाएर पो हामीले झन् मिलाउनुपर्छ त। झन् अन्त उहाँहरूको उमेरै त्यस्तै छ।
उमेर यस्तै हुन्छ, बिहे गरिदिने हो भने तिन चार छोराछोरी आमा हुने बेला भइसक्यो, दुइटैको बुद्धि पला छैन।
अब तपाईँले चाहिँ बिहा गर्नुपर्छ, कहाँ बहिनीहरूलाई त्यस्तो भन्नुभएको हजुरले?
म त अब बिहे गरे गरे
थुकेको थुक चाट्नुहुन्न के भाउजू, रोग लाग्छ। के रे के रे, तैँले मलाई थुक भने कि?
झन् मिलेर हिँडेको देख्न पाऊँ भनेको त झगडा पो गर्नुहुन्छ। किन यसरी तपाईँहरू एक आपसमा दुश्मन दुश्मन हुनुभएको?
आज यसलाई मारेर एक मुठी खुन नपेसम्म मेरो रिस मर्दैन। लु मार त।
के गर्नुभयो त्यस्तो?
तैँले त मलाई धेरै हेपिस।
नानी,
ए छोड्ने भाउजू, यसलाई म मार्छु आज।
आज यिनीहरूले पिटाइ खोजेकै रहेछ।
नानी दाइले उहाँ लग्रिने जानुभयो, तपाईँहरू भाग्नुहोस् त। कुमार बाबु आइसक्नु भयो, तपाईँ जानुहोस्, हेर्नुहोस्, तपाईँ जानुहोस्।
कसैले नजानेको कुरा यिनीहरूले जानेका छन्।
त्यही त भने, स्कुल लागिसक्यो, पढ्न जानु पर्दैन, झगडा गरेर पुग्दो रहेछ यिनीहरूलाई।
तपाईँ पनि किन रिसाइराख्नु भएको त नि? अब बच्चै हुनुहुन्छ, तपाईँले पनि बुझ्नु पर्यो नि त। कुटेर समस्याको समाधान हुन्छ?
यिनीहरूले पढ्दैन त, अब ढुङ्गा बोकाउनु लिएर जानुपर्छ, दुई चार पैसा पनि कमाउँछ।
अब त्यसै गर्नुपर्छ, तैँले ठिक भनिस्।
काजी साहब, चियापत्ती किन्ने बेला भएको रहेछ। यहाँ भएको त सबै कालो भएको रहेछ।
अनि चियापत्ती कुन कलरको हुन्छ तेरो घरमा, हामीलाई भन त।
त्यो खै सानो काजी साहब, आमाले ल्याउनुहुन्छ, मैले त हेरेकै छैन कस्तो रङको ल्याउनुहुन्छ।
अरे मूर्ख, चियापत्ती भनेकै कालो रङको हुन्छ। यहाँ भएको चियापत्ती फालिस् कि क्या हो?
फालेको चाहिँ छैन काजी साहब, अलग्गै राखेको छु। अनि सानो काजी साहब पुरै निको हुनुभयो होइन?
कि राम्रोसँग निको हुनुभएको छैन? भन्नुहोस् है, म छु हजुरको लागि।
होइन है रोशन, खुब डक्टरै हुने जस्तो गरी भनिस् त। चिया खाएर गर, घर सफा गर, सबैतिर हेरेर।
हस् काजी साहब, त्यसको लागि हजुर कुनै पिर नगर्नुहोस् न।
छिटो सफा गर, तर म यसो गाउँतिर घुम्नुपर्छ।
हस् सानो काजी साहब, म झट्टै सफा गरिहाल्छु।
म पनि त्यहाँ पल्लो गाउँतिर पुगेर आउँछु, सानो सानो भेला छ भन्दैछन्। ल।
हस् हुन्छ बुवाजु।
अँ साँच्चै, मैले त सोध्नै बिर्सेछु। अनि कुमारलाई भेटेर कुरा गर्नुभयो त कि बिर्सिनु भयो?
खै भेटै भएको छैन, भेटे पनि कसरी कुरा गर्ने होला भनेर सोचिरहेको छु। यसरी कुरा बदलिरहँदाखेरि पनि आफै नराम्रो भइन्छ। खै कसरी पो भन्ने होला।
अब हजुरलाई भन्न अप्ठ्यारो भएको भए म राधालाई भेटेर भन्छु नि, हुँदैन कि? मिल्दैन मैले भन्न? मिल्दैन भने ठिकै छ, नगइदिउँला।
मिलिहाल्छ नि, किन नमिल्नु। बरु राधालाई भन्दा अरूलाई नै भन्दा राम्रो हुन्थ्यो कि। फेरि मलाई कस्तो अप्ठ्यारो लागिरहेछ भेट्न जानलाई। राधाले घरमा कुरा राखिसकेकी होलिन्, केही न केही सल्लाह त भयो होला। यसो गर, एकचोटि राधालाई भेटेर कुरा गर न त, के भनिदिरहेछन्।
हुन्छ नि त, म एकचोटि कुरा गरिहेर्छु। अनि के के भनिदिनु पर्ने हो त्यो पनि त हजुरले मलाई भन्नु पर्यो नि। फेरि राधालाई भेटेर मात्रै नहोला, स्पष्ट हुने गरी भनिदिनु नि त पर्ला नि।
त्यस्तो केही भन्न पर्दैन, अस्ति दाइले भने जस्तो गर्न पर्दैन रे, साधारण तरिकाले तयारी गर्नु भनिदिनु।
अनि भगाएर लगेको चोरको स्वर नआइकन टिका दिन मिल्छ त?
अब त्यो त मैले भन्ने कुरा होइन क्यारे, उनीहरूले बुझ्ने कुरा हो। मैले टिका दिने भनिसकेपछि आउलान् नि समय सामग्री मिलाएर। पहिले गएर राधालाई त भेटौँ न।
ल ल हुन्छ, हजुर बस्दै गर्नु, म राधालाई भेटेर आइहाल्छु नि है।
हुन्छ।
राधा, ए राधा, एकछिन यता आइज त, एउटा सानो सल्लाह छ कि।
यहाँ मेरो काम छ कि? किन यहाँ घरमै आइज न, यहीँ बसेर कुरा गरौँला।
अहिले तेरो सासूले देख्यो भने फेरि झगडा गर्छिन्। एकछिन आइज न, म हतार छ कि।
कति जिद्दी गरे कि। ल ल म आइहालेँ, पर्ख एकछिन। त्यस्तो के कुरा हो कुमारी? एकान्तमै आएर भन्नुपर्ने, घरमै भनेको भए पनि हुन्थ्यो, कोही पनि हुनुहुन्न थियो।
मलाई त्यो राक्षसहरूको घरमा जानै छैन। यस्तो भन्दा तेरो मन दुख्ला, तर के गर्नु, तेरो त्यो सासूको अनुहार देखेकै रिस उठेर आउँछ। कुन दिन भुतलेर राखिदिन्छु अनि बल्ल थाहा पाउँछ।
छोड्दै कुमारी, अरूको कुरा काटेर केही पनि फाइदा छैन। बरु के कुरा हो छिटो भन्न, मलाई सुन्न कस्तो आतुर भइसक्यो। के तैँले मेरो दाइसँग बिहे गर्न लागिस्? भन्न, कुरा के हो?
हाम्रो बिहेको कुरा पछि गरौँ, तर अहिले चाहिँ तिमीहरूको बिहेको कुरा हो।
हाम्रो बिहेको कुरा पनि कति गर्नु हौ, जहिले कुरा मात्रै हुने हो। अनि सुन्न, फेरि दाइलाई मागेको कुराहरू सबै पुरा गरिदिनु पर्ने, त्यस्तो पनि हुन्छ त?
पहिला मेरो कुरा त सुन्न, एक्कासी रिसाएर हुन्छ त? अस्ति दाइले जे भन्नुभयो त्यो एकदम गलत हो। एकतर्फी मात्र हेरेर भएन नि, दुईतर्फी हेर्नु पर्यो। त्यही भएर भेट्न आएकी। अब छिट्टै टिका दिने कुरो छ। केही चाहिँदैन रे, साधारण तरिकाले टिका दिने भन्नुभएको छ। अब त खुसी हो न?
कस्तो कुरा गरे कि तैँले? म तँलाई भेटेपछि सधैँ खुसी हुन्छु। अनि सुन्न, अस्ति दाइले गर्नुभएको त्यो कुराले गर्दाखेरि घरमा पनि झगडा भयो।
झगडा त हाम्रो घरमा सधैँ नै हुन्छ, त्यही पनि दाइले भनेको कुरा चाहिँ न्यु भएको थियो। अब दाइले साधारण तरिकाले टिका दिनुहुन्छ भने हाम्रो घरबाट पनि मान्नुहुन्छ होला।
अब सबै कुरा हामीले भनिराख्नु त नपर्ने हो। हेर राधा, तेरो पहिल्यै सम्झा, यसो चोरको स्वर पठा। आफूले गल्ती गरेपछि गल्तीको महसुस त गर्नुपर्ने होइन र? दाइले टिका दिने कुरा गरे पनि चोरको स्वर नआएसम्म टिका दिन मिल्दैन भन्ने कुरा त उनीहरूलाई पनि थाहा होला नि।
आज म यो कुरा घरमा गर्छु। अनि सुन्न, तिमीहरूको के हुँदैछ नि? अहिले त दाइ पनि ठिक हुनुभएछ। एउटै घरमा यसरी केटा र केटी सँगै बस्दाखेरि कि त कुनै सम्बन्ध हुनु पर्यो, कि त दाजुबहिनीको नाता हुनु पर्यो, कि त बुढाबुढी हुनु पर्यो। त्यो तिमीहरू केही पनि होइन। यसरी सँगै बस्दाखेरि भोलि एक कान दुई कान मैदान हुन्छ, अनि काजीले समाज राख्न बेर लगाउँदैन। यदि एकअर्कालाई माया गर्छौ भने चाँडै बिहे गरिहाल। भोलि गाउँ समाजले थुको भने नि साह्रै नराम्रो दाग लाग्छ। कुरा बुझिस् नि तैँले मेरो?
अब यो विषयमा पनि सल्लाह गर्नु पर्ला। अहिले यति भन्न आएको, तेरो घर सल्लाह गरेर छिट्टै चोरको स्वर पठा। अहिले म जान्छु।
ल अनि सुन्न, दाइलाई चाहिँ राधाले धेरै सम्झिन्छ भनेर भन्दै ल।
ल ल, धेरै टाढो छ क्यारे।
बढी नाटक नगर है, त्यहाँ भन्दै भनेपछि भन्दै।
दादा कहाँ गएर आएकी?
कहाँ गएर आउनु नि, कुमारीलाई भेटेर आएकी। अब तपाईँहरूले केही पनि तनाव लिनु पर्दैन। दाइले कुमारीलाई खबर पठाउनु भएको रहेछ, टिका दिने अरे, खर्च पनि केही नगर्ने केही नमाग्ने भन्नुभएको रहेछ।
होइन, रामेले हामीलाई खेलाउनै सम्झेको छ कि क्या हो? घरि उचालेको छ, घरि पछारेको छ। अब हामी पनि के कम, ठुलै बिहे गर्नुपर्छ। धीरज दाइ, तपाईँ पिर नगर्नुहोस्, म छु तपाईँलाई साथ दिने। रामदाईको कुरा सुनेर त मलाई पो रिस उठ्न थाल्यो।
तेरो कुरा पनि ठिकै हो कुमार। हामीले गल्ती गर्यो भन्दैमा यसरी गिराएर बोल्न मिल्छ त? हामीले त्यस्तो के चाहिँ अपराध गरेका छौँ र? के छोरी चेली भगाएर बिहे गर्ने जति सबैले यस्तै भोगेका होलान् त?
होइन, मैले तपाईँहरूलाई कसरी चित्त बुझाउने हो? जे गर्दा पनि मैले नै बनाइ खानुपर्छ, मैले नै सहनुपर्छ। गलत भए पनि सही भए पनि राम्रो भए पनि नराम्रो भए पनि म नै नराम्रो हुनु परेको छ। जेसुकै गर्नुहोस्, अब मलाई केही पनि फरक पर्नेवाला छैन र मलाई केही पनि मतलब छैन।
आमा, हाम्री भाउजू त रिसाउँदा पनि कति राम्री देखिनु भएको हौ। रिसाउने बेला कुन क्रिम लाएर रिसाउनुहुन्छ, साह्रै राम्री देखिनु भएको छ।
तेरी भाउजूले सहरमा पाउने सबैभन्दा महँगो क्रिम लाउँछ अरे, अलिकति मलाई दे भनेको लोभीले दिँदै दिँदैन।
हे भगवान्, तपाईँहरू दाजुभाइसँग मैले कुरा गर्न सक्दिनँ के, भन्न पाए भन्दैमा।
त्यही पनि एकचोटि आमासँग चाहिँ सल्लाह गरौँ न, झगडा गर्ने बाटो बन्छ क्या सल्लाह गरेन भने।
भरे सबैजना जम्मा भएपछि कुरा निकाल्नु न, के भन्नु हुँदो रहेछ। अहिले गाउँतिर जानुभएको होला।
यहाँ आउनु, तपाईँ पनि यहाँ आउनु। मलाई थाहा छ तपाईँहरू दुवैजनाले मलाई धेरै माया गर्नुहुन्छ र म पनि आफूलाई भन्दा बढी तपाईँहरूलाई माया गर्छु। तपाईँहरू एकअर्का बिच नबोलेको धेरै भयो, यो चाहिँ मलाई ठिक लागेन। त्यही पनि यति जाबो सानो कुरामा बोलचालै बन्द गर्नु त भएन नि। त्यही पनि आफ्नै दिदी बहिनी। चमेली नानी, तपाईँले दिदीसँग माफी मागेर बोलचाल सुरु गर्नुहोस्।
गल्ती मेरो होइन नि भाउजू, हजुरले कुरै बुझ्नु भएको छैन।
यस्तो नभन्नुहोस् नानी, मैले सबै कुरा बुझेकी छु। तपाईँ उहाँभन्दा उमेरले पनि सानो हुनुहुन्छ, त्यही माथि बहिनी हुनुहुन्छ, अनि एकचोटि आफू झुकेर माफी माग्दैमा के हुन्छ भन्नुहोस् त?
अनि सानो मान्छे हो भन्दैमा गल्ती नै नगरिकन माफी माग्नु त? जसले गल्ती गरेको हो उसैले माफी माग्छ, म त माग्दिनँ माफी।
चमेली नानीको कुरा सुन्दा त चम्पा नानी तपाईँको गल्ती देखिन्छ। बहिनीसँग माफी माग्नुहोस्, अनि हामी सबैजना मिलेर बस्नुपर्छ। माग्नुहोस् माफी।
योसँग कहाँ माफी माग्नु हो भाउजू, झन् हेपिहाल्छ नि। भयो छोडिदिनु, यत्तिकै ठिक छ।
मलाई अरू कुरा केही पनि थाहा छैन। यदि तपाईँहरूले मलाई माया गर्नुहुन्छ भने एक आपसमा बोल्नुहोस्, होइन भने म पनि बोल्दिनँ।
ठिक छ, गल्ती मेरो थियो, मलाई माफ दे।
यसरी हुँदैन, मेरो खुट्टा ढोगेर माफी माग्नुपर्छ भनेर भन्दिनँ भाउजू।
ल, मलाई माफी दिए पनि भन्नुहुन्छ, फेरि मलाई हुलाकी पनि बनाउनुहुन्छ। चम्पा नानी, बहिनीको खुट्टा ढोग्नु पर्दैन, आफ्नै बहिनी हो, त्यति गरिदिनुहोस्।
तपाईँले भन्नु भएर मात्रै हो भाउजू।
भयो भयो, हो, आफूले गल्ती गरेपछि यसरी नै माफी माग्नुपर्छ। ठुलोले गल्ती गर्ने अनि सानोले माफी माग्ने कहिले पनि गर्नु हुँदैन।
हो, यसरी मिल्नुपर्छ। दिदी बहिनी पनि झगडा गरेर हुन्छ त? ल अब एकछिन बसौँ अनि कुरा गरौँ। जाऊ। हेर्नु न नानी, मेरो दाइले कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, मनै नराम्रो हुन्छु। अब अस्ति धुमधामले बिहे गरिदिन्छु भनेर भन्नुभयो, अब त्यही कुरा घरमा आएर गर्दाखेरि घरमा झगडा भयो। आज फेरि दाइले कुमारीलाई खबर पठाउनु भएको रहेछ, साधारण भए पनि टिका दिन्छु भनेर। दाईहरूसँग आएर कुरा गरे, रिसाउनु भयो मसँग।
त्यति जाबो कुरामा नि पिर लिएर हुन्छ त भाउजू? ऋण खोजेर टिकटालो सकाउनुहोस्, दाईहरूलाई काममा पठाउनुहोस्, भइहाल्छ नि।
ऋण पो कहाँ गएर कोसँग माग्ने हो? त्यस्तो ऋण दिने खालको गाउँमा कोही पनि छैन कि त्यही काजीसँग गएर माग्नु पर्यो। के पो गर्ने होला?
भाउजू, कि त्यही काजीसँग गएर एकचोटि कुरा गर्ने हो कि? काजीले ऋण दिनुभयो भने तपाईँहरूको टिकट आलो सकेर हामी पनि कमाउन जान्छौँ, अनि हामी पनि काम गर्छौँ, अनि ऋण पनि तिर्छौँ।
तपाईँहरू जतिको बुझ्ने मान्छे अनि ज्ञानी मान्छे मैले अहिलेसम्म देखेको थिइनँ र भेटेको पनि थिइनँ। मेरो खुसीको लागि त्यतिसम्म गर्छु भनेर भन्नुभयो। नानी, यो खुसी म कसरी सम्हालेर राख्नु?
हामी नारी हो भाउजू, एउटा नारीले अर्को नारीलाई साथ दिन नसके त्यो नारीको के अर्थ? एउटा घरमा भाउजूलाई नन्दाले हेला गर्यो भन्दैमा सबैको घरमा त्यस्तो हुँदैन नि भाउजू। तपाईँको लागि हामी यो ज्यान दिन तयार छौँ।
मलाई तपाईँहरूले ज्यान दिनु पर्दैन नानी, बाँचुन्जेली मिठो बोलेर मुसुक्क हाँसिदिनुहोस्, मलाई त्यति भए पुग्छ। म पनि कुनै घरको छोरी चेली थिएँ, अहिले यो घरमा बुहारी भएर आएकी छु। अहिले हजुरहरू पनि यो घरको छोरी चेली हुनुहुन्छ। कुन घरमा कहाँ पुग्नुहुन्छ थाहै छैन।
त्यो त हो भाउजू, भाग्यले हामीलाई कहाँ पुग्नु लेखेको छ, भावीले लेखेको हामीले मेटाएर मेटिँदैन, के गर्नु? नत्र भने सधैँ तपाईँसँगै बसौँ भन्ने त हामीलाई पनि रहर छ, तपाईँको सधैँ माया पाइराखौँ भन्ने हामीलाई पनि छ, तर के गर्नु, भनेको जस्तो केही हुँदैन रहेछ।
यस्तै हो नानी हामी नारीहरूको पीडा। ए, के कुरा गर्दै थियौँ, कहाँबाट कहाँ पो पुग्यो। सुन्नु न नानी, एकचोटि काजीसँग कुरा गरेर हामीलाई ऋण दिनु भन्ने हो त? के गर्नु, माइतीको अगाडि आफ्नो घरको इज्जत जोगाउनु छ, के पो गर्ने होला?
हुन्छ भाउजू, जाउँ एकचोटि कुरा राखौँ।
दाइ आमालाई कसैलाई भन्नुहुन्न है। यदि पैसा दिइहाल्यो भने पनि अन्तै ठाउँबाट ल्याएको भन्नुपर्छ, यदि दिएन भने चुप लागेर बस्नु।
यो कुरा त भन्नै भएन नि, त्यही माथि झन् आमा रिसाउनुहुन्छ। सुन्नु न, हामी त्यहाँ जाँदाखेरि काजीले ठुलो ठुलो स्वरले कराए पनि बोले पनि हामी चाहिँ सानो नरम भएर बोल्नुपर्छ है, भए पैसा दिइ पो हाल्छन् कि।
भाउजू तपाईँ चिन्ता नगर्नुहोस् न, हामी नरम भएर बोल्छौँ, ऋण दिइहाल्ला नि। बरु यस्तो गरौँ, अहिले गइहालौँ।
जाउँ भाउजू।
आउनु।
राधाले आज मेरो आँखा खुलाइदिए। त्यसलाई सम्झाउँछु भनेर गएकी थिएँ, उल्टै मलाई सम्झाए।
होइन, यसरी के सम्झाइन् राधाले? मलाई पनि सुनाउ न।
यसरी म तपाईँको घरमा बस्दा समाजले नराम्रो सोच्छन् रे, घृणा गर्छन् रे। हुन पनि हो, तपाईँ अहिले त पूर्ण रूपले ठिक हुनु भइसक्यो, र पनि म चाहिँ आनन्दले यहीँ बसिरहेको छु। कि तपाईँले मनी लगाउनु भएको थियो?
अब मैले सम्झाउन खोज्दाखेरि तिमी आफै बुरुक्क उफ्रिन्छौ, के सम्झाउनु नि? अनि गाउँ समाजको त डर भएन, हामी आफै बिहे गर्ने भइसकेका छौँ। तर तिम्रो घरतिरबाट खोज्न आउँछन् कि जस्तो लागिरहेछ, त्यही भएर अस्ति कुरा निकालेको, तिमी रिसाइहाल्यौ, के गर्नु?
मेरो घरपट्टिको त कुनै पिरै नलिनुहोस् न, तपाईँलाई कसैले केही भन्नुहुन्न। बरु छिट्टै बिहेको कुरा गर्नु हिँड्नुहोस्, अनि बिहे गरौँला बसौँला।
खै मैले तिमीसँग बिहे गर्न आँटेर राम्रो गरेँ कि नराम्रो गरेँ म आफैले बुझ्न सकेका छैन। तिमीलाई पो थाहा छ म कुमार केटा होइन भनेर, तिम्रो घर परिवारलाई थाहा छैन। तिमी बिहेको कुरा गर्न जाउँ भन्छौ, तिम्रो घर परिवारले भोलि कुमार केटा हो कि होइन भनेर सोध्लान्, अनि मैले के भन्ने? अहिले राम्रो भएर पछि नराम्रो हुन पनि भएन के रे? र अहिले फेरि राम्रो हुन खोज्दाखेरि मसँग तिम्रो बिहे हुन दिँदैन। त्यति मात्रै नभएर तिम्रो गाउँमा पनि थाहा हुन सक्छ म कुमार केटा होइन भनेर। यदि थाहा छ भने यतिका समय तिमी मसँग बसेकी छौ, मलाई देख्न बित्तिकै खुकुरी निकालेर काट्न बेर लाउँदैनौ। अनि के बोल्ने के नबोल्ने तिमी आफै भन न।
कतिपय कुराहरू त झुट पनि बोल्नुपर्छ क्या राम। अब गाउँमा कोही युवाहरू पनि छैन तपाईँलाई चिनेर बोल्नुलाई। बुढाबुढीहरूलाई के थाहा को कहाँको भन्ने कुरा। फेरि दिदीको पनि बिहे टाढा भएको छ, उसलाई झन् के थाहा। कुरा चलाउँदाखेरि कुमार केटा हो भनिदिनु न, पछि भनेको के हो के। म भएपछि यस्ता सानो कुराको केही चिन्ता नलिनु के राम।
ल अब तिमी जे भन्ने भन, जे गर्ने गर, म तिम्रै पुच्छर लागेर हिँडौँला।
काजी साहब नमस्ते।
नमस्ते नमस्ते, यहाँ आएर बस। रोशन, जा त 3 कप चिया उहाँहरूलाई मिठो बनाएर लिएर आइज।
हस् काजी साहब, म छिट्टै बनाएर ल्याइहाल्छु।
काजी साहब, हामीलाई चिया दिनु पर्दैन, हामी त हजुरको घरमा अर्कै कामले आएका हौँ।
त्यसो भनेर कहाँ हुन्छ, एक कप चिया त पिउनै पर्यो नि। फेरि मेरो घरमा आएको पाहुना हुनुहुन्छ,
लिनुहोस्, मजाले चिया पिउनुहोस् अनि गाली खानुहोस्। मेरो मतलब मजाले कुरा गर्नुहोस् भनेको क्या।
पहिला चिया पिउनुहोस् अनि पछि कुरा गरौँला। ल छोरा, त उहाँहरूसँग गफ गर्दै गर, म एकैछिनमा आइहालेँ त।
हजुर सानकाई साहब।
बाघले के खाँदैन रे?
खै बुढापाकाहरूले घाँस खाँदैन भन्थे।
अनि भुक्ने कुकुरले के गर्न सक्दैन रे?
भुक्ने कुकुरले टोक्दैन भन्थे सानकाई साहब।
स्याबास, तिमीहरू मेरो घरमा किन आयौ त्यो तिमीहरू आफैले भन्छौ होला, तर त्योभन्दा पहिला तिमीहरूलाई दुईवटा कुरा भन्छु, राम्रोसँग सुन्ने। तिमीहरूको हातमा गिलास छ, त्यो कसले माझ्छ? रोशनले। अनि चियाको मूल्य कसले तिर्छ? तिमीहरूले त तीन तीन कप चिया पिएका छौ र चियाको पैसा तिर्नु परेन, मैले छुट दिएँ। तर रोशनलाई त ज्याला चाहियो, त्यो कसले तिर्छ? यसलाई तलब दिने औकात छ तिमीहरूसँग?
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी, हिँडौ कि झैँ लाग्छ कहिले पागल जस्तै बनी। उड्न खोज्दा दुनियाँको